मात्रै प्रधानमन्त्री फेर्ने, ओली जाने, देउवा हुने, फल्ना हुने, फल्ना जाने, यो के हो?
कुर्सी फेर्ने।
यो प्रधानमन्त्री बन्ने फ्याक्ट्री हो क्या नेपाल?
हुँ हुँ
मात्रै प्रधानमन्त्रीलाई ऊ के भन्छ, प्रधानमन्त्री उप्ज्याउने चाहिँ नि यो थलो हो नेपालसँग पनि म सोध्न चाहन्छु, यो गभर्मेन्टसँग सोध्न चाहन्छु म, यो देउवासँग सोध्न चाहन्छु म कि नेपालमा पुलिसमा भर्ना हुनको लागि, आर्मीमा भर्ना हुनको लागि लोकसेवा आयोग किन दिनु पर्यो?
हुँ
टिचरहरूले ट्रेन्ड टिचरहरू ट्रेन्ड टिचर टिचिङ ट्रेनिङ गरिसकेपछि उसलाई लोकसेवा आयोग किन दिनु पर्यो? नर्सहरूले यति कठिन ट्रेनिङ लिएर उनीहरूलाई लोकसेवा आयोग किन दिनु पर्यो? आर्मीलाई, आर्मी लोकसेवा आयोग उता राइफल समातेर देशको रक्षाको लागि घुमिरहन्छ रातभर दिन। पुलिस चाहिँ डन्डा लिएर चाहिँ कहाँ कहाँ कुटाइ पनि खान्छ, के के गर्छ, के के, उसलाई लोकसेवासँग के मतलब?
हुँ
यो लोकसेवाको के हो यो? What is this?
हुँ
कति ट्यालेन्टेड केटाहरू, युवाहरू यो लोकसेवा आयोगले गर्दाखेरि चाहिँ नि जे गर्न खोजिरहेका छन् त्यो गर्न पाइरहेका छैन। पछि उसको एज गएर त्यतिकै जान्छ र सब खतम हुन्छ। त्यसैले म सबैलाई भन्न चाहन्छु, हामी एक हौँ, एक भएर चाहिँ यसको विरुद्ध तपाईँहरू आवाज उठाउनुहोस् कि यो लोकसेवा भन्ने यो ड्रामा के हो? कुनै पनि प्रधानमन्त्रीले अथवा कुनै पनि पार्टीले चाहिने देशको लागि केही पनि सोचेन।
गर्दा नि गरेन।
के मात्रै प्रधानमन्त्री मात्रै बन्ने एउटा उद्देश्य हो यिनीहरूको, कि देशको लागि केही गर्ने पनि?
हुँ
बीपीदेखि अहिलेसम्म अहिले हुनुहुन्छ हाम्रो देउवाजी, कति प्रधानमन्त्री आए गए,
हजुर हजुर
उनीहरूले एउटा सुयो बनाउने कारखानासम्म बनाउन सकेन।
सकेन।
स्वस्थ नेपाल, सम्पन्न नेपाल, सुरक्षित नेपाल, शिक्षित नेपाल, सुसम्पन्न नेपाल,
हजुर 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 हजुर
त्यसको मेरो भिजन छ। राजा महेन्द्र हुँदाखेरि र यो राजमार्ग जुनमा चाहिँ अहिले रमाइरहेछन् पुरा नेपालीहरू, पूर्वदेखि पश्चिमसँग नेपाललाई जोड्ने जुन उहाँको जुन धेरै ठुलो दूरदर्शी हुनुहुन्थ्यो उहाँ, कस्तो भिजन महेन्द्र राजमार्ग बनाइदिनु भयो पूर्वदेखि पश्चिमसँग मिलाएर गयो।
हजुर पश्चिम सर। हजुर
त्यो चुरो पहाडहरू जम्मै नाङ्गै भएका छन्, त्यसको जिम्मेदार को? यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रधानमन्त्रीहरू कहाँ गए ती सबै? छाला जुत्ता कारखाना कसले खायो? चुरोट सिगरेट जनक जुन चुरोट फ्याक्ट्री थियो त्यो चाहिँ कसले खायो?
जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल,
वीरगञ्ज चिनी कारखाना सबै यो कहाँ गयो?
Chobhar cement factory.
होइन, गणतन्त्र ल्याउनु र लोकतन्त्र ल्याउनुको अर्थ यही थियो, भिजन यही हो
हजुर हजुर हजुर
कि यो मात्रै प्रधानमन्त्री बन्नको लागि तपाईँहरू काम नगर्नुहोस्, यो दुई दुई वर्ष छ छ महिनाको प्रधानमन्त्रीत्व काल नगर्नुहोस्। यो तपाईँले राजा फालेर तपाईँहरूले जनताहरूले के दिनुभयो?
कहिले सोचेन।
कहिले मधेसको जनता, मुसहर जातिमा खास गरी पासवानहरू, दुसादहरू, चमारहरू, उनीहरूसँग भूमिपुत्रहरू हो उनीहरूसँग बस्ने घर छैन, पाल टाँगेर बसेका छन्, उनीहरूले नागरिकता पाएका छैनन्। अहिले तपाईँ चाहिँ त्यहाँ सुर्खेतमा जानुहोस्, कञ्चनपुरमा जानुहोस्, हेर्नुहोस्, त्यसमा त सबै जाति, सबै वर्ण, कामी, दमाई, सार्की, पोडे, बाहुन, छेत्री सबैजना चाहिँ पाल टाँगेर बसिरहेछन्।
सुर्खेतमा।
मेरो जुन एउटा भिजन हो,
हजुर
स्वस्थ नेपाल, सम्पन्न नेपाल, सुरक्षित नेपाल, शिक्षित नेपाल, सुसम्पन्न नेपाल,
हजुर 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 हजुर
त्यसको मेरो भिजन छ।
हजुर
हाम्रो नेपाल बीपीदेखि अहिलेसम्म अहिले हुनुहुन्छ हाम्रो देउवाजी, कति प्रधानमन्त्री आए गए,
हजुर हजुर
उनीहरूले एउटा सुयो बनाउने कारखानासम्म बनाउन सकेन।
सकेन, कहिले सकेन।
यिनीहरूले मात्रै चाहिँ एउटा विकासको पुडिया बाँधेर जनताहरूलाई दिए। कुनै पनि प्रधानमन्त्रीले अथवा कुनै पनि पार्टीले चाहिने देशको लागि केही पनि सोचेन।
गर्दा नि गरेन।
के मात्रै प्रधानमन्त्री मात्रै बन्ने एउटा उद्देश्य हो यिनीहरूको, कि देशको लागि केही गर्ने पनि उद्देश्य हो? आज हाम्रो युवा चाहिने 50 डिग्रीमा चाहिने डढेर चाहिने मिडल इस्टमा त्यहाँनिर काम गर्दैछन्। किन काम गर्दैछन्? किन पलायन भएछन्?
यदि नेपालमा त्यस्तो व्यवस्था भएको भए, त्यस्तो कल कारखाना भएको भए के आज यो स्थिति आउने थियो? कि आज हाम्रा चाहिँ विद्वान मान्छेहरू कोही पनि, हाम्रो नेपालमा थुप्रै विद्वानहरू छन्, इन्जिनियरहरू छन्, साइन्टिस्टहरू छन्, डाक्टरहरू छन्, प्रोफेसरहरू छन्, तर सबै नेपालमा किन बस्न भन्दैनन्, किन नेपालमा बस्दैनन्? अमेरिका जान्छन्, युरोप जान्छन्, जहाँ जान्छन्, नेपालमा किनभने इन्फ्रास्ट्रक्चर छैन। त्यो मेरो सपना हो कि यस्तो इन्फ्रास्ट्रक्चर होस् कि जहाँ कल होस्, कारखाना होस्। हाम्रो चाहिने पहाडै पहाड छ, कति खनिज होला हाम्रो नेपालभित्र कि हामीले जडीबुटीको चाहिने राम्रो उत्पादन गरिरहेछौँ। यदि हाम्रो पहाडमा जडीबुटीको उत्पादन छ भने त्यसको व्यवसाय राम्रै गरिरहेछौँ कि हामी त्यसको चाहिने एक्सपोर्ट गरिरहेछौँ? त्यो एक्सपोर्टबाट के हामी चाहिँ पैसा पाइरहेछौँ?
यति हजुर।
राजा महेन्द्रले गरेको काम, राजा महेन्द्र हुँदाखेरि र यो राजमार्ग जुनमा चाहिँ अहिले रमाइरहेछन् पुरा नेपालीहरू, पूर्वदेखि पश्चिमसँग नेपाललाई जोड्ने जुन उहाँको जुन धेरै ठुलो दूरदर्शी हुनुहुन्थ्यो उहाँ, कस्तो भिजन महेन्द्र राजमार्ग बनाइदिनु भयो पूर्वदेखि पश्चिमसँग।
हजुर। पश्चिम सर। हजुर।
उहाँले बालाजुमा चाहिने औद्योगिक क्षेत्र बनाउनु भयो, कति चिनी मिल बनाउनु भयो, कति सिमेन्ट फ्याक्ट्री बनाउनु भयो, कति छाला जुत्ता कारखाना, cigarette factory, jute mill, के के उहाँले बनाउनु भएको छैन।
हजुर। Jute mill,
तर चाहिँ यो गणतन्त्र लोकतन्त्र आएपछि कहाँ हरायो त्यो सबै, त्यो कहाँ गयो? त्यो जङ्गल, त्यति घना जङ्गलहरू कहाँ बिलाएर गयो? त्यो चुरो पहाडहरू जम्मै नाङ्गै भएका छन्। त्यसको जिम्मेदार को? यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रधानमन्त्रीहरू कहाँ गयो ती सबै? छाला जुत्ता कारखाना कसले खायो? चुरोट सिगरेट जनक जुन चुरोट फ्याक्ट्री थियो त्यो चाहिँ कसले खायो?
जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल,
वीरगञ्ज चिनी कारखाना, सबै यो कहाँ गयो?
Chobhar cement factory.
होइन, गणतन्त्र ल्याउनु र लोकतन्त्र ल्याउनुको अर्थ यही थियो कि चाहिँ जनता, नेपाली जनतालाई बढी सुख दिने, बढी फेसिलिटी दिने, इन्फ्रास्ट्रक्चर बढाउने।
हजुर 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 हजुर
तर के भइरहेछ अहिले नेपालमा? मेरो भिजन यही हो
हजुर।
कि यो मात्रै प्रधानमन्त्री बन्नको लागि तपाईँहरू काम नगर्नुहोस्, यो दुई दुई वर्ष छ छ महिनाको प्रधानमन्त्रीत्व काल नगर्नुहोस्। यो तपाईँले राजा फालेर तपाईँहरूले जनताहरूले के दिनुभयो? जनताले के चाहिन्छ, जनता के गर्न चाहन्छ, जनताले कस्तो चाहिँ सुविधा चाहियो, त्यो कुरामाथि ध्यान दिनु पर्यो यी प्राइम मिनिस्टरहरूलाई। पार्टी मिलाएर, पार्टी जोडेर, पार्टी फोडेर, यताबाट उता मिलाएर पार्टी, त्यसको के फाइदा? नेपाली जनताहरूलाई के फाइदा? तपाईँहरू कुर्सी पाउनुहुन्छ, देश विदेश घुम्नुहुन्छ, के के फन्ड पाउनुहुन्छ, सबै काम गर्नुहुन्छ तपाईँहरू, तर जनताको के भइरहेछ? आज दलितहरूको हत्या त्यतिकै भइरहेछ। मलाई यस्तो चित्त दुख्छ एउटा कुरा, हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, टिको लगाउँछौँ, सबै गर्छौँ, सबै त्योहार पनि मनाउँछौँ।
हजुर
अब छठ पनि आउँदैछ, त्यो पनि मनाउँदैछौँ हामी।
हजुर।
तर कहिले हाम्रो नेताले, कहिले हाम्रो कुनै सङ्घ संस्थाले, कुनै एनजिओले, आइएनजिओले यो कुरा बारेमा सोच्यो?
कहिले सोचेन।
कहिले मधेसको जनता, मुसहर जातिमा खास गरी पासवानहरू, दुसादहरू, चमारहरू, उनीहरूसँग भूमिपुत्रहरू हो, उनीहरूसँग बस्ने घर छैन, पाल टाँगेर बसेका छन्, उनीहरूले नागरिकता पाएका छैनन्। अहिले तपाईँ चाहिँ त्यहाँ सुर्खेतमा जानुहोस्, कञ्चनपुरमा जानुहोस्, हेर्नुहोस्, त्यसमा त सबै जाति, सबै वर्ण, कामी, दमाई, सार्की, पोडे, बाहुन, छेत्री, सबैजना चाहिँ पाल टाँगेर बसिरहेछन्।
सुर्खेतमा।
त्यो पीडित छन् कि छैन त्यो पीडित जनता?
हजुर।
अहिले जाडोको याम हो, जाडोको याममा चाहिँ नि ती जनताहरूले कसरी बसोबास गर्छन् होला, कसरी चाहिँ नि जाडोलाई चाहिँ नि ऊ गर्छन्,
कसरी चाहिँ त्यो समस्याबाट उनीहरू चाहिँ कसरी चाहिँ समाधान गर्छन्,
समाधान गर्छन्? त्यसमा चाहिँ सरकारको चाहिँ नि के सोचाइ छ, सरकारले के सोचिरहेछ? मात्रै प्रधानमन्त्री फेर्ने, ओली जाने, देउवा हुने, फल्ना हुने, फल्ना जाने, यो के हो?
कुर्सी फेर्ने।
यो प्रधानमन्त्री बन्ने फ्याक्ट्री हो क्या नेपाल? मात्रै प्रधानमन्त्रीले ऊ के भन्छ, प्रधानमन्त्री उप्ज्याउने चाहिँ नि यो थलो हो नेपाल? कि यो प्रधानमन्त्रीहरूले केही गर्नु पनि पर्यो?
तपाईँ जस्तो एउटा यस्तो सोच भएको, विचार भएको एउटा व्यक्तित्व, नेपाललाई माया गर्ने नेपाली भूमिको एउटा छोरा, म त तपाईँलाई एउटा राष्ट्रको छोरा मुरलीधर, यो देशको नेपाली आमाको छोरा, तपाईँ अब तपाईँको आवश्यकता छ देशमा, तपाईँ मुम्बई बसिरहनु भएको छ, यी समस्याहरू छन्, कहिले नेपाल आउनुहुन्छ पूर्ण रूपमा?
होइन, नेपाल आउने त म आउनु जान आवत जावत त मेरो भइ नै राख्छ, तर नेपालमा बसेर मेरो मुटु, मेरो आत्मा, मुम्बईमा बसेर पनि मेरो आत्मा, मेरो मुटु नेपालकै लागि धड्किन्छ।
आउनु जाने गर्नुहुन्छ थायी रूपमा?
मेरो आत्मा नेपालमै घुमिराख्छ, पूर्वदेखि पश्चिम नेपालसम्म पश्चिमसँग घुमिराख्दछ। र म धेरै दुखी भइरहेको छु। म आफ्नो स्ट्याटसहरू पनि लेख्छु, फेसबुकमा लेख्छु, धेरै कुराहरू पनि म लेख्दिनँ, किनभने मान्छेले यो सोच्छ कि मुरलीधर राजनीति गर्न खोज्छ।
हेर्छौँ हामी
म राजनीति गर्न खोजे होइन, मेरो मनको जुन कुरा हो या भावना हो त्यो म मात्रै व्यक्त गरेको हो।
भावना।
अब हेर्नुहोस्, यति ट्यालेन्टेड हाम्रो युवा नयाँ पिँढीमा यति ट्यालेन्टेड छन्। अब एउटा कुरा म तपाईँले सोध्छु हरिज्यू, यो सरकारसँग पनि म सोध्न चाहन्छु, यो गभर्मेन्टसँग सोध्न चाहन्छु म, यो देउवासँग सोध्न चाहन्छु म कि नेपालमा पुलिसमा भर्ना हुनको लागि, आर्मीमा भर्ना हुनको लागि लोकसेवा आयोग किन दिनु पर्यो? टिचरहरूले, ट्रेन्ड टिचरहरू, ट्रेन्ड टिचर टिचिङ ट्रेनिङ गरिसकेपछि उसलाई लोकसेवा आयोग किन दिनु पर्यो? नर्सहरूले यति कठिन ट्रेनिङ लिएर उनीहरूलाई लोकसेवा आयोग किन दिनु पर्यो? कलाकारहरू तबला बजाउने, गीत गाउने, मादल बजाउने, सारङ्गी बजाउने, किबोर्ड बजाउने, मृदङ्ग बजाउने, सारङ्गी बजाउने, मादल बजाउने, फ्लुट बजाउने, उनीहरूलाई लोकसेवा आयोग किन दिनु पर्यो? के को लागि? मलाई लाग्छ यसमा पनि धेरै ठुलो चाल छ। यसमा पनि माथि स्तरका मान्छेहरूको धेरै ठुल्ठुलो चाहिँ चाल छ र यो चालमा चाहिँ चाहँदैनन् कि कुनै पनि चाहिने ट्यालेन्टेड मान्छेहरू अगाडि आओस्। त्यस हुनाले सरकारलाई म भन्न चाहन्छु, यो कलाकारहरूलाई म भन्न चाहन्छु, यो टिचरहरूलाई भन्न चाहन्छु, ती नर्सहरूलाई भन्न चाहन्छु, त्यो आर्मीमा जाने मान्छेहरूलाई म भन्न चाहन्छु। त्यसै हुनाले चाहिँ मधेसको केटाहरू चाहिँ नि आर्मीमा आउन पाउँदैन, पुलिसमा आउन पाउँदैन। यसको लागि के गर्नु पर्यो? यसको लागि के गर्नु पर्यो? यो कुराहरूमाथि सरकारले ध्यान दिनु पर्यो। नेपाललाई एकजुट पार्नु छ भने यो लोकसेवा फेक सेवा आयोग नगर्नुहोस् तपाईँहरू। लोकसेवा आयोग चाहिँ सिडिओको लागि, सेक्सन अफिसरको लागि चाहियो, सचिव स्तरको लागि चाहियो, जसले प्रशासनिक काम गर्छ उनीहरूको लागि लोकसेवा आयोग चाहियो।
उसको लागि चाहिँ जहाँ सक्षम चाहिन्छ,
यो नर्सलाई, कलाकारलाई, मास्टरलाई, आर्मीलाई, आर्मी लोकसेवा आयोग उता राइफल समातेर देशको रक्षाको लागि घुमिरहन्छ रातभर दिन। पुलिस चाहिँ डन्डा लिएर चाहिँ कहाँ कहाँ कुटाइ पनि खान्छ, के के गर्छ, के के, उसलाई लोकसेवासँग के मतलब? यो लोकसेवाको के हो यो? What is this? कति ट्यालेन्टेड केटाहरू, युवाहरू यो लोकसेवा आयोगले गर्दाखेरि चाहिँ नि जे गर्न खोजिरहेका छन् त्यो गर्न पाइरहेका छैन। पछि उसको एज गएर त्यतिकै जान्छ र सब खतम हुन्छ। त्यसैले म सबैलाई भन्न चाहन्छु, हामी एक हौँ, एक भएर चाहिँ यसको विरुद्ध तपाईँहरू आवाज उठाउनुहोस् कि यो लोकसेवा भन्ने यो ड्रामा के हो? लोकसेवा भन्ने ड्रामा खतम हुनुपर्छ। मात्रै प्रशासनिक कार्यमा कार्य गर्ने अफसरहरूलाई, सचिवहरूलाई, उपसचिवहरूलाई, डाइरेक्टरहरूलाई, उनीहरूलाई लोकसेवा आयोग गर्नुहोस्। र एउटा अर्को कुरा पनि, पाँचवटा पार्टी मिलेर सरकार बनाएको छ भने भागभन्डा गरेर नचाहिने पोस्टमा हाल्नुहोस्, चाहे त्यो प्रज्ञा होस्, प्रज्ञा प्रतिष्ठान होस्, चाहे ललित कला होस्, चाहे युनिभर्सिटी होस्, चाहे रेडियो नेपाल होस्, चाहे कुनै संस्थान होस्, चाहे त्यो सांस्कृतिक संस्थान होस्, यो पार्टी पार्टीले जुन अंशबन्डा गरेर चाहिँ नि मेरो मान्छे यसमा जान्छ,
चाहे सांस्कृतिक संस्थान होस्, चाहे चलचित्र विकास बोर्ड होस्,
चाहे त्यो चलचित्र विकास बोर्ड होस्, यस्तो गरेर देशको चाहिँ सर्वनाश तपाईँहरू नगर्नुहोस्। तपाईँहरू पार्टी बनाउनु भएको छ मात्रै प्राइम मिनिस्टर बन्नको लागि, अरू केहीको लागि होइन। त्यस हुनाले तपाईँहरू सचेत हुनुहोस्
सबै सचेतन हुनु पर्यो हामी।
कि तपाईँहरूले के गर्न खोज्नु भएको। जनताले यो पनि थाहा पाइसकेछ। मैले भन्नुपर्ने कुरो होइन, तर म भन्छु एउटा कला, म त निडर मान्छे हो। मलाई लाग्छ सबै पार्टी तपाईँहरू पाएर मतलब बाहिरबाट चाहिँ प्रायोजित हुनुहुन्छ, बाहिरको इसारामा तपाईँहरू काम गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ नेपाली, तपाईँहरूलाई नेपाली जनतासँग कुनै मतलब छैन।
मात्रै अर्काको भाँडो भर्नु छ तपाईँहरूलाई र आफ्नो कुर्सी बचाउनु छ, त्यस्तै मलाई लाग्छ।
मात्र त्यस्तो
त्यसो नगर्नुहोस्। तपाईँहरूसँग हात जोडेर बिन्ती छ, नेपाली आमाको लागि बाँच्नुहोस्, नेपाली देशको लागि, सम्पन्नताको लागि, सुरक्षाको लागि, संस्कृतिको बचाउको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि काम गर्नुहोस्। तपाईँहरू देशलाई समृद्ध बनाउनुहोस्। हामीसँग धेरै सम्पदा छ, हामीसँग के के छैन, सबै छन्, सबै स्रोत छन् हामीसँग। जलस्रोत नम्बर 1 जलस्रोत भनेको देश हौ हामी। हामी बिजुली उत्पादन गर्न सक्दैनौँ, यो पुरा देशलाई हामीले बिजुली दियौँ। यो कुराहरू अब हरिजीहरू धेरै धेरै कुराहरूले चाहिँ मुटु पोल्छ, मुटु पोल्छ मलाई।
बुन्दै जाँदा धेरै कुराहरू आउँछन्, होइन, पोल्छ। हजुर
त्यस हुनाले चाहिँ नि अब धेरै कुरा मसँग नसोध्नुहोस्, म धेरै फेरि बोल्न थाल्छु।
हजुर
मान्छेले भन्छ यो चाहिँ नि हाउडे कुरा गर्छ, मान्छेले यो पनि भन्न सक्छ यो बढ्ता बोल्छ, बढ्ता बोल्छ भने बोल्छ। मेरो त बानी बालखदेखि नै हो यस्तै। म गाउँमा हुँदाखेरि म चाहिँ नि विरोध गर्थेँ म, तर म कहिले पनि कुनै पार्टी पोलिटिक्समा आएन, पार्टीमा पनि छुइनँ।
हजुर हजुर, कहिले पनि
म पार्टीलाई लाइकै गर्दिनँ, पार्टी बन्दीले हुँदैन। समाज सेवा गर्ने मान्छेले गाउँमा बसेर पनि समाज सेवा गरिरहेका छन्, जहाँ कहीँ पनि बसेर चाहिँ नि सेवा गर्न सक्छन्।
जहाँ कहीँ बसेर पनि गर्न सक्छ।
त्यसै हुनाले म धेरै बोले जस्तो लाग्छ।
हस्, हजुर हजुर,
हरिज्यू, thank you very much,
हस्, एकदम यो भावनात्मक एउटा जुन संवाद गऱ्यौँ हामीले यो देशको लागि, राष्ट्रको लागि र विविध विषयवस्तुमा हामी आज चाहिँ छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद सबैलाई। छठी मैयाको व्रत बाँकी छ, अहिले आउँदैछ। सबै छठव्रतीहरूलाई मेरो धेरै धेरै शुभकामना। हाम्रो नेपालमा पनि अब छठको चाहिँ नि खुब राम्रो प्रचलन भइरहेछ, जसले हाम्रो चाहिँ नि पहाडे र मधेसको जुन संस्कृति हो त्यसलाई चाहिँ नि एक ठाउँ मिलाउने काम गर्दैछ यो छठी महारानीले। किनभने पहाडेहरूले पनि अब छठ गर्न सुरु गरेका छन्।
मनाउँदैछन्,
यो चाहिँ नि खुसीको कुरा हो। हाम्रो मधेस, पहाड, हिमाल, तराई जे पनि भनौँ सबैमा चाहिँ नि एकजुटता त आइ नै रहेछ। यो चाहिँ नि धेरै खुसीको कुरा हो। अब तिहार चाहिँ नि मधेसमा पनि मनाउँदैछन् नेपाली पहाडी परम्पराले।
हजुर,
सबैभन्दा खुसीको कुरा मलाई यो लाग्छ कि मधेसमा पनि गैर पहाडीहरूले बिहे गर्दाखेरि दुबोको माला लगाउँछन्।
लगाउँछन्।
त्यो प्रवृत्ति त म मेरो चाहिँ रौँ एकदम श्रृङ्ग हुन्छ कि त्यस्तो त्यस्तो फोटोहरू हेर्दाखेरि कि चाहिँ नि नेपाली हुँ भनेर चाहिँ नि मधेसमा पनि म नेपाली हो भने यो चाहिँ नि गर्व गर्छन् उनीहरू।
हजुर हजुर, यो खुसीको कुरा होइन।
यो चाहिँ नि धेरै खुसीको कुरा हो। म यस्तै भन्न चाहन्छु सबैलाई चाहिँ नि छठीको व्रतको धेरै धेरै शुभकामना। तिहार गयो, दसैँ पनि गयो, राम्रै गयो होला मलाई जस्तो लाग्छ। सबैलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद र कलाकार मुरलीधरको धेरै धेरै प्रणाम। केही धेरै बोलेछ भने, केही मैले गलत कुराहरू भनेछ भने म अहिले नै खेद प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।